ल अब चाहिँ लाग्यो।
टपरी चाहिँ नि
अस्ति ऊ खाएर ल्याङ गर्छ भनेर ल, ल्याङ पनि सानो हुन्छ।
हुन्छ, गेटहरू बनाउनु पर्ने, अब भतेरहरू पनि बनाउनु पर्छ होला। यो दिउँसो हुन्छ कि अहिले हुन्छ होइन? कहाँनिर ठ्याक्कै बनाउँ? यहीँनिर वरै गुन्यु चोलीको यहाँनिर जान्ने रहेछ त। कहिले?
मासु त पाकेको छ। बोसो चाहिँ फेरि पालाइदिउँ एक दिन।
किन पुऱ्याएनस् भनेर मलाई नकराउनु है।
ल यस्तो मान्छे चाहिँ चाहिएको हो नि।
यस्तो मान्छे चाहिएको नि हामीले।
ए रातो ल है।
हालेको हुन्छ नि त।
साग चाहिँ
ठिक्क।
साग साग हाल्छ।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज भिडियो स्टार्टिङ गर्दैछु मैले चाहिँ बिहानीको टाइम छ, मर्निङ टाइमबाट होइन। आजको भिडियो के हो भन्ने कुरा तपाईँले हाइलाइट, टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो होइन। आज चाहिँ हाम्रो छिमेकमा माथिल्लो घर शर्मिला ब्लग र नेपाल क्वेस्ट युट्युबर अनिल दाई र शर्मिला भाउजूको छोरी, एउटै मात्रै छोरी छ होइन, पुङ्खामाको चाहिँ गुन्यु चोली हुँदैछ। अनि आजबाट अस्ति तपाईँहरूलाई मैले भाइ सल्लाहको भिडियो सम्भवतः मिलन साम्पाङ ब्लगबाट आइसकेको छ त्यो भिडियो होइन। हामीले भाइ सल्लाह भनेको चाहिँ हामी दाजुभाइ मिलेर सरसल्लाह गर्ने एउटा कार्यक्रम हुन्छ, त्यो भिडियो आइसकेको छ अनि आजबाट सुरु हुँदैछ। सो त्यही भएकोले गर्दा त्यहाँको भिडियो तयारी आज चाहिँ गेट सेट बनाउने बिहान होइन, सुँगुर काट्छन् अनि मासु सासु खाने हो, जे जे गरे पनि अन्तिममा घुमाइफेरि खाने नै छ। त्यसको भिडियो यहाँलाई प्रस्तुत गर्नेछु, भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। आज चाहिँ हाम्रो फ्यामिलीको कम कमै आउँछ, साहेब पनि काममा गइसक्यो होला होइन, बिहानै उठेर सकिला के के गर्दैछ बाहिर तानी तुनी। नुलामुङ म चाहिँ जानेछु, भिडियो हेर्दै गर्नु होला। मैले चाहिँ ड्यु बोक्नुपर्ने छ, हाम्रो नुलामुङलाई भिडियो खिचाउनु पर्ने छ थोरै थोरै होइन, कतिको राम्रो खिच्छन् भिडियो। सो भिडियो हेर्दै गर्नु होला, हाम्रो भिडियोलाई माया गरिदिनु हुने अनुरोध छ। हाम्रो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने don't forget to subscribe our YouTube channel, please keep on continue watching.
भिडियोमा आउनु मन लाग्दैन।
अब हाम्रो मिलन सरहरू जानुभयो यहाँदेखि चाहिँ।
जति पनि
ल अब चाहिँ लाग्यो दर्शकबिनहरू,
टपरी चाहिँ नि
अस्ति ऊ
टपरी अहिले भरे अहिले सकिँदैन, आमा गर्नुपर्छ त हौ।
हो,
यो चाहिँ
गरौँ जाने हौ।
टपरी अहिले भरे नै।
पैँचो माथि भरे आएर लान्छु, अहिले कहाँ सकिन्छ त, कि ढोकै लानुपर्छ।
ए ल, यतातिर काका दाजुहरू पनि जाँदै हुनुहुन्छ।
ल यो चाहिँ पैँचो पछि आउँछ फिर्ता।
ल हेर न।
थरिकी आमा। ल दर्शकबिनहरू अब चाहिँ लाग्यो हामी माथिल्लो घरमा होइन। अघि नै मैले स्टार्टिङमा भनिसकेको छु के को लागि त्यहाँ जाँदैछु भन्ने कुरा। खै नानी आऊ है, टेरिका बुनु खै नजाने, हाम्रो नुलामुङ जाने भनेको ढिलो भयो त नि। ल आऊ आऊ आऊ, छिटो छिटो, कुद्यो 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 कुद्यो। ल आऊ आऊ, नमस्ते गर्दै। मलाई पानीले पनि यो सिस्टम
पानी भन्दा धेरै खान्छ मान्छेले, बरु पानी।
यहाँ रहेछ दुनाको बोट त,
यहाँ रहेछ यी हतियारको लागि कि बिउनेको लागि?
किन घरमा लगाएको नि? खतम भयो नि यता त। त्यही खाएर ल्याङ गर्छ भनेर ल, ल्याङ पनि सानो हुन्छ त।
टाढो भइगयो। यहाँ खाएर कहाँ घरमा जाने हौ मान्छे, कहाँ
उहाँ फेरि त्यो उसको धेरै खर्च हुन्छ, त्यो बैदारको।
घरमा भने चाहिँ बरु।
ल दर्शकबिनहरू यहाँ हामी चाहिँ आइपुगेको छौँ होइन। मैले चाहिँ अघि ड्यु बोक्दा बोक्दा गलेर हैरानी। अब चाहिँ यहाँबाट हामी त्यो सुँगुरहरू काट्दै हुँदो रहेछ, त्यो सघाउनु पर्ने छ होइन। अनि अरू के के कामकाजहरू हुन्छ, गेटहरू बनाउनु पर्ने, अब भतेरहरू पनि बनाउनु पर्छ होला। यो दिउँसो हुन्छ कि अहिले हुन्छ होइन, दिउँसो अनि अर्को नेक्स्ट पार्ट भिडियो आउँछ। अहिले नै भयो भने चाहिँ यो भिडियोबाटै आउनेछ, भिडियो हेर्दै गर्नु होला है दर्शकबिनहरू। नुलाम्बुङ यहीँ बस्दैछ है।
मिलाइराख्नु पऱ्यो।
मिलाइराख्नुपर्छ पछि उसमा छेउमा राखिराख्यो कि बाउको नाममा।
बाउको नाममा राखिराख्यो।
स्याम्पल।
ल यता चाहिँ हाम्रो भाउजूले तातो पानीहरू बनाउँदै हुनुहुन्छ, चियाहरू।
मोटाएर सक्दैन छैन अनि भाइ चाहिँ स्या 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 हुन्छ।
अब नानीहरू नैमा पाएको जस्तो हुन्छ नि।
मोटायो ज्यादै।
33-34 केजी छ झन्डै। अनि भाइ चाहिँ यतिको नानी
हो नि, पछि उमेर आएपछि
पानी खाने नानी? नखाने?
यहाँ नानी चिया खान्छ।
चिया खाने?
आफैको गर्छ के अरे
ल पुङ्खुमासँग खेल्नु ल, हामी तल काम गर्नु जान्छौँ।
डाइटिङ गरेर आफै पछि ठिकमा आउँछ नि नानीहरू। छोरी त छिटै कोही कोही मात्रै हो नत्र त
ले नानी चिया खाएर जाऊ ल।
मासु हेर्ने
वनमाला होला होइन भाउजू?
हजुर
बाँसहरू।
बाँसहरू खोज्नुपर्छ नि त।
बिस्तारै खाऊ नानी।
बाँस भन्दा यता त सजिलो त घोच्चा होला हौ।
र बेहुली ल
बल्ल स्याम्पलै लिनुपर्ने रहेछ नि।
दाउरा चिर्दै ए चिन्दैन काठ पिराले भन्छ उसको बाउले, धुइँ धुइँ घुमी घुमी खोज्छ।
त्यत्रो पो देखिँदैछ त नि। ल
ठुलै छ नि, उता मोटै छ,
के हो
चिनेकै छैन रहेछ। ए
राम्रो राम्रो चिनी अहिले नै चिन्यो भने त बर्बाद
तिम्रो जान्थ्यो नै चिनैन लु गयो गयो सोध्दिनँ न।
हर्के राखिदियो।
अँ कान्छा होइन, मालिक त बस्नुपर्छ बस्नुपर्छ। ल दर्शकबिनहरू, म चाहिँ गेट बनाउने ड्युटी अरे। के के ल्याउनु भएको छ यहाँ हाम्रो बाजेले देखाइदेऊ नै।
त्यही हो हाम्रो सर त खर्रा रक्सी
ए टप्परी रहेछ है, यो ड्यु मैले ल्याएको अघि नै।
टप्परी टप्परी हजुर टप्परी।
लु गर्दै गर्नुहोस् है, त्यता हामी उता लाग्यौँ गेटतिर। यताको पहिला बनाउने हो। यसरी दाउरा भारी पनि ल्याउनुपर्छ है दर्शकबिनहरू, हाम्रो चाहिँ बाँकी छ, मैले ल्याउनु चाहिँ एकछिनपछि गएर ल्याउनु पर्ने छ। भिडियो हेरिरहनु होला है, कन्टिन्यू किप अन कन्टिन्यू। आज पुङ्खामा राईको गुन्युचोलीको first day part आमा के हो यो त
कतिको पकाउने भन्थ्यौ
भात खाना हो यो? ए गन्ना ल्याइहाल्यो नि साथीहरूले।
अनुले सोधौँ न।
होइन त्यो स्केल गर्ने सोध्नु पर्दैन त,
तिनको पकाउँ है त, है
यसो अनुमान गर्न कति यस्ता मान्छे आउँछ होइन। अँ
तिनको पकाउँ।
ल यता गेट बनाउने ठाउँ, यहाँ म पनि गेटमा आएँ। ल
यो हाइट चाहिँ ठिकानेले मिलाएर
कहाँनिर ठ्याक्कै बनाऊ? यहीँनिर वरै।
मान्छे कति छौँ हामी नेपालीमा
नराम्रो हुन्छ के त्यतिको बनाउनु न। ए बाँस काट्नुलाई पख्नु है पख्नु है, बाँस काट्नुलाई हो।
हाइट नापेर मात्रै।
ल म यहाँ ब्यानर हेर्छु।
ओ लिएर आइज न ब्यानर त्यसो नि।
यतिको होस् न छिरेर जाँदाखेरि। कुरा बुझ्नुभयो?
हो
यो एकदम मिलाएर बनाउनु न तपाईँहरूले, फेरि त्यो साह्रो होच पनि होइन कि।
हुन्छ हुन्छ,
यो लाउँदा हुन्छ माथिबाट बनाउँछौँ यस्तो गरेर।
चिन्ता नगर न।
अर्को झम्पल छैन,
माट्नु रहेछ हौ गोपा,
छैन हौ यहाँ।
केही पनि छैन क्या, एउटै पनि छैन राम्रो फर्निचर।
यो चाहिँ निकाल्नु नि, यो चाहिँ निकाल्नु न, यो आँखा रहेछ के जान्दिनँ नि त।
काटेको
ल कामी घर जानुपर्छ नि त।
जानुपर्ने भोलि कि पर्सि।
म त आफै बनाउँदै जानुहुन्न हौ, कामी घर जाँदै।
अनि झम्पल छैन
माट्नु रहेछ हौ।
खोइ अलिकति पल्टाउनुहोस् त।
जाउने पल्लोपट्टि नि खन्नुपर्छ अहिले।
मैले होइन
अनि त्यो उतापट्टिको पठाउनु।
यहाँ पहिला थियो त नि डोक त।
आमामा
ठिक छ,
पहिला कि कहिले हो को त?
ठिक्क हुन्छ। त्यो मिलाउनु पर्यो फेरि।
हजुर।
परको पनि त्यति नै गर्नु, उताको पनि हाइट उता
हाम्रो भतिजी नि। यो पनि उभ्याउँ न, यो पनि हुन्छ होला यो।
हुन्छ हुन्छ काका, काट्नुहोस् न एउटा।
दुईटा याङ भने म
यो पनि हुन्छ, पर पनि त चाहियो नि त।
र त दुईटा
चौडा चाहिँ भन न।
हो त्यो अघि डोप लगाएको छ भने तैँले के भयो अरे, अग्लो भयो अरे। ल दर्शक मित्रहरू, मेरो चाहिँ खुकुरीले काट्ने काम यहीँ आफै खिच्नु पर्ने हुनाले कि अप्ठ्यारो। एकजनालाई अघि क्यामराम्यान बनाएको त यहीँ खिचेर खत्तम।
यहाँ आउँदैन हौ, झुन्डिन्छ। यहाँ पो हो त ब्यानर। यहाँ चाहिँ यसो अलिकति
हजुर माथितिर गर्न फेरि टाढो हुन्छ।
ठिक्क हुन्छ क्या।
त्यो ब्यानरको चौडाइ अनुसार हो ठ्याक्कै नापौँ त एकताल।
माथि त ऊ बनमाला
यतातिर गर्नु नि यो सिधा, यो यता गर्नुपर्छ।
गुन्यु चोलीको यहाँनिर
तल्लो सरौँ न,
यो अलिक
शुभ गुन्यु चोली कार्यक्रम।
तल्लो त काम लाग्ने त सर्नु
ल ब्यानर यहाँ गेट तयार हुँदैछ है दर्शकबिनहरू,
अलिकति मैले राख्नु यहाँ ब्यानरलाई म यता पेल्छु। यहाँ र यहाँबाट अनि त्यो दुइटा भएको दाजु।
भयो
यतिमा छिर्छ हौ दाजु अन्त।
छिर्छ।
त्यो यहाँ बाटो भयो र नि
यही निकाल्नु नि, यहाँ टोपै होला,
ल दर्शकबिनहरू, यो चाहिँ अर्कोपट्टि गेट फेरि यो लेफ्ट ह्यान्ड साइडपट्टिको
सिधा हेरौँ न, सिधा
पहिलाको टोप हो र हौ अँ रहेछ।
तिरपाल त दामी आएछ त।
के त को
त्यही निकालौँ सबै नै।
सबै किन र खै काटिन्छ नि
होइन, यहाँ काट्दिनु। अनि कान्छाको बिहा भएको थियो नि त। भएको नि, यहाँ गेट बनाएको।
गाडीहरू त्यहाँ हो, त्यहाँ हो।
साह्रो रहेछ माटो पनि, पहिलाको डुलो पनि खन्नु गाह्रो
हो बगा।
हो यहाँ हो, त्यहाँ छ, यहाँ पनि हो।
नरम भन्छ गाह्रो।
यहीँ पनि कहाँ छ? पहिला अनि दिवाको बिहा भएको नि त पोहोर परार। दिवाको होइन, बुलुको।
बुलुको।
नै कि दाजु भन्नु जानु कुन ऊ घाँस पनि लाने अरे पर यहाँ होइन, घाँस लानु अरे, पात टिप्नु अरे।
ल दर्शकबिनहरू, यो बाँस उतापट्टि अर्को गेटको लागि मैले चाहिँ लाँदैछु यहाँनिर है।
छैन।
कस्तो घामले ट्याक्क निधारै पऱ्यो। अनि यो दुईपट्टि गेट बनाउनु पर्ने हुनाले क्या दर्शकबिनहरू, हाम्रो चाहिँ भागी गेट बनाउने यसो साथीहरू यता हुनुहुन्छ है। अघि देखाइसकेको छु मैले थोरै। आयो बाँस आयो, आयो बाँस आयो, ऐ गल्यो। ल यहाँ यो गेटमा लाउने के अरे यसको नाम? माला, त्यो वनमाला। नानीहरूको गफ यहाँ चाहिँ के गफ लाउँदैछ नानी?
बिल्लीको बारेमा।
बिल्लीको बारेमा? ए ऊ पो जान्ने रहेछ त।
उनले बिल्ली नुहाएको अरे।
कहिले?
अस्ति।
ए अब पुङ्खुमाको पैसा भोलि जम्मा गरेर के गर्ने?
पहिले हौ। मम्मीलाई राख्नु दिने।
हो गेन्डी पो छ त उता। लु खेल्दै गर्नु मजाले है। यता चाहिँ सुँगुर काट्दैछ दर्शकबिनहरू है। सुँगुर काट्दै गरेको अघि मैले पुरा भिडियो देखाउन सकिनँ कि माथि काम गर्दाखेरि।
छिटै आउँछ।
हिजो कहिले नआउने हुन्छ त नि।
बिहाहरू के भन्छ मान्छेलाई अरूभन्दा नि।
यो त कति केजी भयो? 4 केजी।
पैसा जोकिदिनु नि दाजु, 8 केजी। कसलाई? उतालाई लगिदिनु भन्नु यसो घरमा विशाल छ अरूले।
यसलाई चाहिँ बिचमा पारिदेऊ न। हो त्यो
चल।
उको के हो त उको
कुत्ताले साह्रै टेन्सन गरायो।
बलियो रहेछ हौ सुँगुर त है, बलियो रहेछ हौ। ए चित्र काटिँदैछ हौ राजु।
मान्छे त साह्रो छिटो रहेछ हौ। त्यो खुट्टाले पनि तान्छ त्यो एउटा निकालेर। ल बिहान त भ्याउँदैन होला हौ,
ती माथि पठाउने भने लगेर हामी काट्छौँ।
बेलुका मात्रै हुन्छ हौ।
यहीँ पनि हुन्छ होला।
अहिले पकाउने चाहिँ
कस्तो दामी देखियो र मासु चाहिँ
मासु हो नि,
ग्वाम रोस्ट बनाएर खाउँ जस्तो लाग्दै थियो
दामी नै देखिन्छ नि।
मासु त मासु हो नि।
मासु।
अरूभन्दा नि टाउको चाहिँ खतरा देखियो कसम। आमा
थुतुनो सानो र नि
हो होइन जेठा?
यो थुतुनो यसो पल्टिगएको रहेछ।
रमाउने होला।
मसिनो नबना न, किन मसिनो बनाएको?
ए उभल आलुको लागि जोखेको। एक काट्दैन, एक काटिदिन्छौँ हामी।
कत्रो कत्रो हौ।
मसिनो सिड्नीहरू पनि हालिदिँदा हुन्छ सबै।
यत्रो यत्रो हो।
यो पनि
ए के भयो?
त्यहीँबाट निकालिहाल्नु क्या।
हुन्छ।
भाँडा ल्याउनु भएको भाइ,
होइन, मसिनो बनाउ न त पिस।
अलिक सानो बनाउनु न।
यो 8 केजी तरकारी मसिनो बनाउ न पिस।
8 केजीले पुग्छ।
कहाँ पुग्छ?
12-15 जना आउँदैछ अरे पाहुना।
छोप माछा बनाउनु पर्दैन।
छोप माछा।
कहाँ त्यतिकै पुग्छ भनेर हुन्छ।
पाहुना 12।
गोलो कि पोलो हो नि त यहाँ त, होइन?
यहीकै।
यहाँ गेट ल अब चाहिँ फेरि सिँगार पटारको कामकाज हुँदैछ है। गेटलाई सिँगार पटार हुँदैछ। अलिअलि लगाउँ न दुईपट्टिलाई पुग्ने गरी।
माथि सर्लङ्गै ठिकै थियो, यिनीहरू पनि लामो लामो सर्लङ्गै ठिकै थियो।
पल्लोपट्टि लामो पर्दैन, ब्यानरले छोपिहाल्छ नि।
होइन, पल्लोपट्टि।
ए।
हेरौँ न अब कतिको छोप्दो रहेछ।
त्यो हिसाबले
ल भयो।
भयो।
तल छोप्नु भरे त्यहाँ माथि पहिला झुन्डाएको छ, तल चाहिँ
ऊ यो छेउ पुगेन माइला, तल्लो छेउ।
भरे पल्लोपट्टि लाउँदा हुन्छ।
म पो लानु पऱ्यो सोधेको त फेरि दाजुले म लान्छु।
मेरो चाहिँ घाँस चाहिँ केहीले खान्छ भनेर अनि भएर झरिजान्छ।
माइला कहीँ हुनु कि म जानु? म त चढ्नु र झर्नै सक्दिनँ होला। जान माइला।
समाइदिउँ है।
अहिले त्यहाँ ठ्याप्पै नबान है, अहिले अलिक खुल्ला राख नि, किनभने नि यहाँ तन्काउनु अझै माथि हो। कस्तो नुइएछ हौ त्यो मुला नि, यत्रो गर्दा पनि। हो त्यता बान्त हो, तैँले हात राखेकोमा बान्त तल्लोपट्टि पिछाको छोडिदिनु त हो त्यहाँ।
अब पल्लोपट्टि जाउँ ल।
ऊ नै छैन भाटा, भाटै सकियो।
एउटा गेट निर्माण रेडी भयो, अब उतापट्टि जाउँ न ल।
कतिको छ? ठिक छ नि यतिको?
ठिक छ, कस्तो दामी छ, दामी दामी दामी। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ दिवेनी डेरा अरे यो। दिवेनी डेरा भनेको चाहिँ पाहुनाहरूलाई आउँदाखेरि सगुन प्रसाद दिने ठाउँ है यो चाहिँ। मिस्टर माइरालाले बाँस खतरा काट्दैछ आज चाहिँ, सज्जन रहेछ कि आज चाहिँ, मुस्कान दिँदैछ। जङ्गली मेन बुढोले यहाँ खतरा सेवा निकाल्दैछ।
छाटपात गर्नु पऱ्यो त, अब के गर्नु?
खोर्सानीलाई मारी पठाउँछ होला हौ।
मार्दौँ न हामी।
होइन, पछि
पछि पनि नमार्ने एउटा आइडिया गर्दैछौँ।
यसरी बार्नुपर्छ र बाँधिदिनुपर्छ त्यहाँ।
बाँधिदिएपछि
तारपली कि तिरपाल भन्छ?
तिरपाल भन्दा राम्रो नि हो।
यो यस्तो चाहिँ हुनु पर्दो रहेछ
यो पर चाहिँ चेतिदिएपछि नि यो यस्तो मजाले चेतिदिनु सर।
4 साल दिन्छ।
एकैछिन यता
यस्तो
माथिदेखि सिरानदेखि चाहिँ लाउनु।
मैले कुरै बुझिनँ।
तल्लो यहाँ फेरि
ओडा ढान एउटा खानु
ओदा हो।
अर्को भट्ट नि होला अब।
पक्रिनुपर्छ नि फेरि।
लड्दैन होला।
मान्छेको लोडले तानी
माथि डुङबारो
चारवटा खुट्टा छ त, नलड्नु पर्ने।
होइन, यो अर्को मुनि परिहाल्छ, उस्तै त हो।
उस्तै हो, माथिको फेरि डुङ नै पर्ने।
अर्को फेरि
होइन, तलबाट पनि तन्काउँदा सुहाउँछ।
सकियो लगभग, अलमोस्ट फिनिस भयो गेट। ल
ए लु खान्छु र।
ल दर्शकबिन्दुहरू, हामीले चाहिँ गेट सेट पनि यहाँनिर बनाइसक्यौँ। अलमोस्ट सबै सबै काम फिनिस भइसक्यो होइन। तल त्यो दिवेनी डेरा, यहाँ गेटहरू पल्लोपट्टि बनाइसक्यौँ। साथीहरूले सुँगुरहरू पनि काटिसक्नुभयो। अब चाहिँ खानासाना सायद तयारी हुँदै होला। खानासाना खाइसकेर फेरि दिउँसो रोटीसोटी राँगा त्यो थुप्रो छ कामकाजहरू। सो भिडियो चाहिँ अब हेर्दै गर्नु होला।
अलिक तल
मासा आएछ।
धिवटङले भन्नु है।
मासु त पाकेको छ।
बोसो चाहिँ फेरि
अब जस्तो आउँछ त्यस्तै हो नि।
यहाँ हामी कान्छासँग तिनजनालाई।
एक ठाउँमा दुई तिनजनाले खानु।
आहा, नास भयो नि।
एक ठाउँमा दुई तिनजनाले खानु न।
लु खाऊ है साथीहरू।
जा लिएर जा।
खै भ्याएन रहेछ हौ।
भएन रहेछ। सोल्टी नि सेयर गरौँ है साथी हो।
केटाहरू खालि जिस्काउनु भयो कसम।
त्यहाँ गर्ने यता यता यता।
किन पुऱ्याएनस् भनेर मलाई नकराउनु है।
चिसो छैन होला।
चिसो त यहाँ भन्नुभयो
यी मजाको पहिला खान्छु ल।
बोसो चाहिँ दह्रो।
बोसो चाहिँ हेर्नुहोस् त।
यस्तो मान्छे चाहिँ चाहिएको हो नि।
यस्तो मान्छे चाहिएको नि हामीले।
दाँत पो हुँदैन।
दाँत पनि हुँदैन।
दाँत त हुन्छ।
बोसो खुवायो भनेको यो हो नि त मिठो।
गजब खानुभएको थियो नि।
आमामा, भात लिएर आयो है बुढो मान्छेले खतरा
चेता हो।
भात यता रहेछ।
अरूलाई दिएन। खाइँदैन।
नुन लागेन छ? नुन लाउनु अरे हौ तरकारीमा।
लास्टमा खानुपर्छ कि त्यसरी।
दिने भने चाहिँ दाल पकाउनु शनिबारे।
के बनाएको यो हो? खाउँ न डाडुमा आइन्जेल चाहिँ। लु लु लु, देऊ देऊ देऊ।
यो चाहिँ खानु ल।
ल यति त खानुपर्छ, क्वाक् लगाउनुपर्छ, भातले फेरि खानुपर्छ। नि रातो एउटा बन्दै कान्छ कताको ल है हड्डी यहाँ खरेर बसिरहेको छ नि त एउटा।
हो यस्तै हाल्छ।
यस्तोमा हालिदिन्छु त। यो त भाग्यमा हेर नि त एउटा त केटा। टारेका।
अलिक यस्तो
लास्टमा खानुपर्छ कि, अनि चिल्लो झोल जति खाइहालेको हुन्छ नि त।
साग साग हाल्छ त नि भाउजूले, साग लिइरहेको छ त नि।
साग त घरको लागि पो त अनि गेस्टिकवालाको लागि होइन।
हजुर।
हो आफै अरे बाँको त सिस्टम, बाँको सिस्टम। लु बाबाजी आफ्नै सिस्टमले
नुन चाहिँ चाहिँदैन।
हात धोइल्याउँछु है।
ल।
नुन खोज्नु जानु।
तपाईँको चाहिँ गयो अरे के भएर आज त नराम्रो जोक छ कि हो?
माथा दुख्दैछ मेरो त।
के भएर? मासु धेरै खाएर हो?
होइन, अस्तिदेखि दुख्दैछ।
पैसा धेरै कमाएर हो साँच्ची है। हिसाब गर्दा चाहिँ तेरो पैसा दिनुपर्ने कति रुपियाँ भइसक्यो।
दिनु नै।
र महिला सरकारको अब महिलाको सुँगुर अगाडि बनाउने कि यहाँको राँगा अगाडि बनाउनु?
बोटकोमा
मलाई हो, अरू केटाहरू कोही खाँदैन अरे।
पर खाना खानु बोलाउनु है।
ल ल सिधै सुप। शान्तापालाई होइन, शान्तापालाई लगेर जानु।
म त के अरे यस्तो हुँदैन, यस्ता भात चाहिँ धेरै खान्छ।
कस्तो खाने पुखामा राई? रातो कि सेतो? सेतो। ल बुनेले के खान्छ? रातो खान्छ। ल अहिले म लिएर फेरि दिन्छु ल, यति खाँदै गर्नु ल। चामसुरीले के खान्छ? रातै खान्छौ?
ल गम गम खाऊ नानी हो। नानी अस्ति खेलेको गेम के अरे त्यो नाम, त्यो गेमको नाम? Poison game, poison challenge होइन त? त्यस्तै लाग्छ मलाई।
टोली यहाँ दामी टोली बस्नुभएछ हौ।
लु है सबैजना, म भरे आएँ बेलुका।
ल बेलुका आउनुहोस् न।
आएकोमा पुग्नुलाई यति गाह्रो, फेरि त्यही पानी
यहाँ आएछ यिनीहरू पनि यहाँनिर।
भित्र अरे।
अनि मम्मीले छिट्टै आउनु भनेको थियो। होइन,
तिम्रो त्यस अगाडि आउँछ ल, चिसो चिसो लिएर आएको त। को यो मान्छे त फेरि को आयो नि?
कुमार राई हुन्न।
होइन त्यस्तो त
पङ्खुमा राई अरे।
पङ्खामा राई भने म पङ्खामा देमा भनिहाल्थेँ नि।
खाऊ न खाऊ, हुन्छ त्यो त।
मेरो चप्पल मात्रै ठुलो रहेछ हौ सबैको।
हेलो।
तिम्रो मसले खेल्थ्यौँ त क्या।